नेपालको कुनै पनि अनुमति नलिइकनै नक्कली म्यानपावर कम्पनी सञ्चालन गर्ने दुईजना भारतीय नागरिक नेपालबाट पक्राउ। उनीहरूले नेपाली युवाहरूलाई विदेश पठाइदिने प्रलोभनमा लाखौं रुपैयाँ लुटेको गम्भीर खुलासा। केपी ओलीको नेतृत्वमा बन्न लागेको काङ्ग्रेस एमाले सरकारमा नजाने माओवादी र रासोपाको निर्णय। ओलि र देउवाले भने राष्ट्रिय सहमतिको सरकार बन्ने गरे दाबी। बीबीसीका एक प्रस्तोताले सामाजिक सञ्जाल मार्फत अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मार्न अमेरिकी राष्ट्रपति बाइडेनलाई गरे आग्रह, चौतर्फी उनको भयो आलोचना। भर्खरै रसियन आर्मीले युक्रेनका 5वटा खतरनाक फाइटर जेट बनाइदियो खरानी। युक्रेनको भूभागमा रसियन आर्मी अघि अघि बढ्ने क्रम जारी, युक्रेनी आर्मी पछि पछि सर्दै। भारतको उत्तर प्रदेशमा भागदौड मचिँदा सयौंको ज्यान गयो, अझै मृतकको संख्या बढ्न सक्ने। बाढीका कारण म्यानमारका हजारौं मानिस घरभित्रै थुनिए। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको भाषणमा प्रधानमन्त्री नरेन्द्र मोदीले गरे हस्तक्षेप। केन्यामा हालै भएको सरकार विरोधी प्रदर्शनमा प्रहरीले हानेको गोली लागेर 39 जनाको ज्यान गएको खुलासा, 360 भन्दा बढी गम्भीर घाइते। र गाजामा हमासको लगभग अन्त्य भइसक्न लागेको इजरायली प्रधानमन्त्री नेतान्याहुको दाबी। भारतले विश्वकै शक्तिशाली गैर आणविक विस्फोटक पदार्थ बनाएको गरियो दाबी। आखिर नेपालकी उपसभामुख इन्दिरा राणा किन तिब्बत भ्रमणमा गइन् त? यसबारेको समाचार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नक्कली म्यानपावर सञ्चालन गरेको आरोपमा प्रहरीले दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 5 बाइपासमा सम्बन्धित निकायबाट दर्ता नगरी सञ्चालन गरिएको जेडी मेनपावरका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको हो। साथै अवैध रूपमा सञ्चालित मेनपावर पनि बन्द गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराले बताएका छन्। प्रहरीका अनुसार श्रम तथा रोजगार कार्यालय बुटवलसँगको समन्वयमा मुम्बईका 24 वर्षीय निसर्ग रविन्द्र रानी र सोही स्थानका 37 वर्षीय जावेद मासिहलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट ल्यापटप, भारतीय आधार कार्ड, भारतीय बैंकको चेकबुक र डेबिट कार्ड बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति र सामान आवश्यक कारबाहीका लागि श्रम तथा रोजगार कार्यालय बुटवललाई बुझाइएको छ। प्रशासनले बन्द गरिएको मेनपावरबाट पीडितलाई श्रम तथा रोजगार कार्यालय बुटवलमा सम्पर्क गर्न आग्रह गरेको छ। केपी ओलीको नेतृत्वमा बन्ने भनिएको नयाँ सरकारमा वर्तमान गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले सहभागी नहुने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले अब बन्ने सरकारलाई राष्ट्रिय सहमतिको बनाउने दावी गरे पनि माओवादी र रासोपाले त्यस्तो सरकारमा सहभागी नहुने बताएका हुन्। दुवै दलका नेताले काङ्ग्रेस एमाले सरकारमा आफूहरू नजाने बताएका छन्। माओवादी, रासोपा, एकीकृत समाजवादी र केही मधेस केन्द्रित दलहरू एक ठाउँमा नउभिए काङ्ग्रेस एमाले गठबन्धनले भने अनुरूप संविधान संशोधन गर्न कठिन हुने विश्लेषण गरिएको छ। बीबीसीका एक प्रस्तोताले आफू अमेरिकी राष्ट्रपति जो बाइडेन भएको भए डोनाल्ड ट्रम्पको हत्या गर्ने बताएका छन्। प्रस्तोता डेभिड एरोनोभिचले सामाजिक सञ्जालमा एक्स मार्फत यसो भनेका हुन्। उक्त पोस्टको विरोध भएपछि डिलिट गरेका थिए। यदि म बाइडेन भएको भए म हतार गरेर ट्रम्पलाई अमेरिकाको सुरक्षाको लागि खतरा भएको आधारमा हत्या गर्ने थिए, एरोनोभिचले लेखेका थिए। अमेरिकी अदालतले ट्रम्पको मुद्दामा सुनवाई गर्दै कारबाही गर्न मिल्दैन भन्ने फैसला गरेपछि एरोनोभिचको यस्तो आक्रोशपूर्ण प्रतिक्रिया आएको हो। उनले पनि यो व्यङ्ग्य मात्र भएको उल्लेख गरेका थिए। एरोनोभिच बीबीसी रेडियो 4 को कार्यक्रम ब्रिफिङ रुमका सञ्चालक हुन्। लामो समयदेखि प्रतीक्षा गरिएको F-16 लडाकु विमानको आगमनका लागि किभ तयारी गरिरहेको समयमा हवाई अड्डामा गरिएको आक्रमणमा 5 युक्रेनी सैन्य जेटहरू नष्ट गरेको रुसले मङ्गलबार दावी गरेको छ। रुसको रक्षा मन्त्रालयले रुसको सीमाबाट करिब 150 किलोमिटर टाढा रहेको मध्य युक्रेनी सहर मिर्गोरोड नजिकैको हवाई अड्डामा इस्कान्डर एम क्षेपास्त्र प्रहार गरेको जनाएको छ। रसियन आर्मीको आक्रमणको परिणामस्वरूप 5 परिचालन SU-27 बहुउद्देश्यीय लडाकुहरू नष्ट हुनुको साथै मर्मत अन्तर्गत रहेका दुईवटा विमान क्षतिग्रस्त भएको टेलिग्राममा सार्वजनिक विज्ञप्तिमा उल्लेख रहेको छ। मन्त्रालयले सार्वजनिक गरेको आक्रमणको फुटेजमा एयरफिल्डमा खैरो धुवाँ उडिरहेको देखाइएको थियो, जहाँ केही पार्क गरिएका विमानहरू देखिएका थिए। माटो जलेर कालो भएको थियो। यसअघि रसियन र युक्रेनी सैन्य भलगरहरूले सोमबार आक्रमणको खबर दिएका थिए। युक्रेनको वायुसेनाले भने टिप्पणी गर्न अस्वीकार गरेको छ। केही क्रोधित कमान्डरहरूले पर्याप्त सुरक्षा बिना खुल्ला ठाउँमा विमानहरू पार्क गरेकोमा युक्रेनी सैन्य संवाददाताहरूले किएभले हिटमा उपकरण गुमाएको थियो। लडाकु जेटहरूको प्रयोग द्वन्द्वभरि अपेक्षाकृत सीमित भएको जनाउँदै तेस्रो वर्षमा किएभले पश्चिमी F-16 लडाकुहरूको आगमनले रसियन बमबारीबाट आफूलाई अझ राम्रोसँग बचाउन सक्षम बनाउने आशा गरेको छ। द्वन्द्व सुरु भएदेखि नै युक्रेनले अमेरिकामा निर्मित जेटहरू माग गर्दै आएको छ। धेरै नेटो सदस्य देशहरूले आपूर्ति गर्ने बाचा गरेको र महिनौंदेखि युक्रेनी पाइलट र चालक दलहरूलाई तालिम दिइरहेका छन्। नेदरल्यान्ड, बेल्जियम र डेनमार्कबाट पहिलो निर्यात अन्तर्गत चाँडै आइपुग्ने अपेक्षा गरिएको छ। यता रुसले भने उनीहरूलाई लक्षित गरी नष्ट गर्ने बाचा गरेको छ। युक्रेनले F-16 विमानलाई कहाँ राख्ने भन्ने कुरा भने बताएको छैन। आक्रामक रसियन आर्मी भलगरहरूले यस वर्ष युक्रेनी एयरबेसहरू विरुद्ध रसियन आक्रमणहरू अपेक्षित निर्यातभन्दा अगाडि बढेको कुरा औँलाएका छन्। भारतको उत्तर प्रदेशको हथारसमा रहेको रतिभानपुरमा आयोजित सत्सङ्गमा भागदौड मचिएको छ। भागदौड मचिँदा 27 जनाको मृत्यु भएको तथा उक्त दुर्घटनामा घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महिला तथा बालबालिकाहरूलाई एक मेडिकल अस्पतालमा भर्ना गरिएको छ। समाचारमा जनाइए अनुसार भोले बाबाको सत्सङ्ग चलिरहेको बेला समापनको क्रममा भागदौड मचिएको हो। भागदौडमा 27 जनाको घटनास्थलमै निधन भएको हो। साथै 15 जना महिला तथा बालबालिकाहरू घाइते भएका छन्। एक मेडिकल कलेजका सीएमओका अनुसार सिकिन्दरा नजिकै एउटा सत्सङ्ग धार्मिक महोत्सव आयोजना भइरहेको थियो। त्यही क्रममा भागदौड मचिएको थियो। सीएमओका अनुसार ज्यान गुमाउनेहरूको सङ्ख्या अझै बढ्न सक्नेछ, किनभने घाइतेहरूलाई लगातार अस्पताल ल्याउने क्रम जारी रहेको छ र उनीहरूको अवस्था चिन्ताजनक रहेको छ। उत्तरी म्यानमारमा बाढीका कारण हजारौं बासिन्दा घरभित्रै फसेको तथा बिजुली र फोन लाइनहरू काटिएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। राज्य मौसम कार्यालयले थप भारी वर्षाको चेतावनी दिएको छ। सरकारी सञ्चार माध्यमले उत्तरी काचिन राज्यको सहर माइटकिनामा केही दिनको भारी वर्षाका कारण ऐयारबादी नदीमा आएको बाढीले खतरा बढेको बताइएको छ। माइटकाइनाका एक बासिन्दाले आइतबारदेखि बिजुली र फोन नेटवर्क बन्द भएको बताएका छन्। पानीको स्तर तीव्र रूपमा बढिरहेको छ। धेरै बासिन्दा अझै पनि आफ्नो घरभित्र फँसेका छन्। सहरमा इन्धनको अभाव र उद्धारकर्ताहरूले मोटर डुङ्गाबाट मानिसहरू पुग्न धेरै कठिनाइको सामना गरिरहेका छन्। सहरमा इन्धनको अभाव भएको छ र उद्धारकर्ताहरूले मोटर डुङ्गाबाट मानिसहरू पुग्न धेरै कठिनाइको सामना गरिरहेका छन्। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिरहरूमा बाढीका कारण डुबानमा परेका भवन देखिएका छन्, जहाँ टाउको माथि आफ्ना सामान बोकेर बसेको ठाउँभन्दा अन्यत्रै गइरहेका बासिन्दाहरूको दयनीय अवस्था देखाइएको थियो। सोमबार भारतीय संसदमा विपक्षी दलका नेता राहुल गान्धीले दिएको भाषणले सत्तारूढ गठबन्धनदेखि सामाजिक सञ्जालमा बहस सिर्जना गरेको छ। गान्धीले भाषण गरिरहँदा प्रधानमन्त्री नरेन्द्र मोदीले दुई पटक उठेर हस्तक्षेप गरेका थिए। कुनै पनि सांसदले बोलिरहँदा प्रधानमन्त्री उठेर हस्तक्षेप गरेको सम्भवतः पहिलो पटक भएको मानिएको छ। मोदी मात्र होइन, केन्द्र सरकारका गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, वातावरण मन्त्री भूपेन्द्र यादव, कृषि मन्त्री शिवराज सिंह चौहान र संसदीय कार्यमन्त्री किरण रिजिजुले पनि उठेर बारम्बार गान्धीलाई अवरोध गरेका थिए। गान्धीले आफ्नो भाषणमा भाजपातिर इसारा गर्दै हिंसा र घृणा फैलाउनेहरू हिन्दू हुन नसक्ने बताएका थिए। त्यस्तै सभामुख पनि निष्पक्ष हुन नसकेको उनको आरोप रहेको थियो। जब मैले तपाईसँग हात मिलाएँ तब तपाई सिधा खडा हुनुभयो, मोदीजीसँग हात मिलाउँदा भने तपाई झुक्नुभयो, गान्धीले सभामुखलाई भने। उनले अग्निपथ योजनाको विरोध गर्दै आफ्नो सरकार आए त्यसलाई खारेज गर्ने बाचा दोहोऱ्याए।
भाजपाले भने गान्धीले पुरै हिन्दू समाजलाई हिंस्रक भनेको भन्दै आपत्ति जनाएको थियो, तर गान्धीले तुरुन्त जवाफ दिएका थिए, नरेन्द्र मोदीजी तपाई पुरा हिन्दू समाज होइन, भाजपा पुरा हिन्दू समाज होइन, आरएसएस पुरा हिन्दू समाज होइन। त्यस्तै गान्धीले भाजपा त्रसित रहेको बताइरहँदा प्रधानमन्त्री मोदीले उठेर भनेका थिए, लोकतन्त्र र संविधानले मलाई सिकाएको छ, विपक्षी नेतालाई मैले गम्भीरतापूर्वक लिनुपर्छ। गान्धीका केही भनाई संसदको रेकर्डबाट हटाइएको छ। सोमबार संसदमा देखिएको दृश्यले आउँदो कार्यकालमा भाजपा र मोदीले संसदमा सबल विपक्षीको सामना गर्नुपर्ने संकेत देखाएको विश्लेषकहरूको भनाइरहेको छ। कर वृद्धि सम्बन्धी नयाँ विधेयकको विरोधमा केन्यामा हालै भएको सरकार विरोधी प्रदर्शनमा कम्तीमा 39 जनाको ज्यान गएको अल जजिराले जनाएको छ। केन्या राष्ट्रिय मानव अधिकार आयोग केएनसीएचआरले सोमबार मृतकको संख्या घोषणा गरेको हो। केएनसीएचआर रेकर्डले देशव्यापी विरोध प्रदर्शनको सम्बन्धमा 39 जनाको मृत्यु र 361 जना घाइते भएको संकेत गरेको छ। यो तथ्याङ्कले जुन 18 देखि जुलाई 1 सम्मको अवधिलाई समेटेको आयोगको विज्ञप्तिले जनाएको छ। अधिकांश युवा प्रदर्शनकारीहरूको नेतृत्वमा आयोजित शान्तिपूर्ण कर विरोधी र्याली गत हप्ता संसदले विवादास्पद कानुन पारित गरेपछि घातक हिंसाको स्तब्धकारी दृश्यमा परिणत भएको थियो। राष्ट्रपति विलियम रुटोले आइतबार टेलिभिजन अन्तर्वार्तामा विरोध प्रदर्शनमा 19 जनाको मृत्यु भएको बताएका थिए। उनले उक्त घटनामा आफ्नो कुनै संलग्नता नभएको र मृत्युबारे अनुसन्धान गर्ने बाचा गरेका थिए। केएनसीएचआरले प्रदर्शनकारी, चिकित्साकर्मी, वकिल, पत्रकारहरूको चर्च, चिकित्सा आपतकालीन केन्द्र र एम्बुलेन्स जस्ता सुरक्षित स्थानहरूमा गरिएको अनावश्यक हिंसा र बल प्रयोगको कडा निन्दा गर्दछ, आयोगले जनाएको छ। प्रदर्शनकारीहरू विरुद्ध अत्यधिक र असमान बल प्रयोग गरिएको थियो भन्ने हाम्रो धारणा रहेको छ, उसले बताएको छ। आयोगले संसद र अन्य सरकारी भवनमा केही प्रदर्शनकारीहरूले प्रदर्शन गरेको हिंसात्मक र स्तब्ध पार्ने अराजकताका कार्यको पनि निन्दा गरेको छ। राष्ट्रपति रुटोले कर वृद्धि सम्बन्धी विधेयकमा कानुनमा हस्ताक्षर नगर्ने घोषणा गरे तापनि मंगलबारदेखि कार्यकर्ताहरूले नयाँ विरोध प्रदर्शनको आह्वान गरेका छन्। प्रदर्शनकारीहरूले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति रुटोको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो देश गाजापट्टीमा हमासको लडाकु समूहलाई उन्मूलन गर्ने अन्तिम चरणमा रहेको दावी गरेका छन्। नेतान्याहुले हमासको उन्मूलन गर्ने दिशामा आफू अघि बढिरहेको दावी इजरायलको राष्ट्रिय सुरक्षा कलेजका क्याडेट सङ्घको बैठकमा सोमबार बताएका हुन्। यसअघि नेतान्याहुले गाजा डिभिजनको भ्रमण गरी रक्षा मन्त्री योव गलान्ट र सेनाका वरिष्ठ कमान्डरसँग सुरक्षा मूल्याङ्कन बैठक गरेका थिए। त्यसको एक दिनपछि नेतान्याहुको यो भनाइ आएको हो। रफा लडाईँमा जोड दिँदै हमासमाथि सैन्य दबावको निरन्तरता कायम राख्ने नेतान्याहुको सचिवालयले जनाएको छ। इजरायलले अप्रेलको सुरुमा खान युनिसमा ठूलो आक्रमण गर्दै पछि आफ्ना अधिकांश सेना फिर्ता लिएको थियो। भारतले संसारकै सबैभन्दा शक्तिशाली गैर परमाणु विस्फोटक बनाएको दावी गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार SEBEX2 नाम दिएको उक्त विस्फोटकलाई भारतीय नौसेनाले प्रमाणीकरण गरेको छ। भारतको नागपुरको सोलार इन्डस्ट्रिजको सब्सिडियरी कम्पनी इकोनोमिक एक्सप्लोसिभ लिमिटेडले बनाएको हो, जसको प्रयोग बम वा कुनै वारहेडमा प्रयोग गर्न सकिन्छ। कम्पनीले उक्त विस्फोटलाई विश्वकै सबैभन्दा ठोस विस्फोटक र शक्तिशाली रहेको दावी गरेको छ। SEBEX2 नामक उक्त विस्फोटकले गर्मी उत्पन्न गराउनुको साथै लामो समयसम्म विस्फोट गराइरहने दावी गरिएको छ, जसले गर्दा बङ्कर, सुरुङ र बख्तरबन्द क्षेत्रलाई नष्ट गर्न सजिलो हुने अनुमान गरिएको छ। उपसभामुख इन्दिरा राणा 7 दिने औपचारिक भ्रमणका लागि मङ्गलबार चीन प्रस्थान गरेकी छिन्। उपसभामुख राणा चीनको स्वशासित क्षेत्र तिब्बतमा जुलाई 2 देखि 5 सम्म आयोजना हुने चौथो China Xizang Trans Himalayan Forum for International कर्पोरेसनमा भाग लिन अपराह्न 12 बजे छेन्दुतर्फ प्रस्थान गरेकी हुन्। उनले उक्त फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमण दलमा प्रतिनिधि सभाका सदस्य सुवाङ नेम्वाङ र उपसभामुखका स्वकीय सचिव कुमार नेपाली पनि सहभागी रहेका छन्।
फोरममा हिमाली क्षेत्रका यातायात, कृषि तथा औद्योगिक क्षेत्रका साझा मुद्दाका बारेमा बहस हुनेछ। उपसभामुख राणा असार 14 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।